नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, खास गरेर स्थानीय तहको पहिलो चरणको निर्वाचन हाम्रो घर आँगन सङ्घारमै आइपुगेको छ। अबको केही दिनमा, केही घन्टाभित्रमा सबैले स्थानीय तहको निर्वाचनमा मतदान गर्न पाउने दिन पनि नजिकिएको छ र यो माहौल साँच्चै भन्ने हो भने स्थानीय तहको पहिलो चरणको निर्वाचन हुने प्रदेश नम्बर 3, 4 र 6 मा माहौल व्यापक रूपमा तातेको छ। अहिले सबैजना नेता उम्मेदवारहरू घर घरमा पुगेका छन्। घर घरमा पुगेर जनताप्रति आफ्नो एजेन्डा, आफ्नो प्रतिबद्धता सबै राखिरहेका छन्। यो अवसरमा म यतिखेर सिन्धुलीको कमलमाई नगरपालिकाका उम्मेदवारहरू के भन्छन्, खास गरेर जनताप्रति कस्तो खालको प्रतिबद्धता लिएर घर आँगनमा पुगेका छन् र उनीहरूले जनतालाई के भनिरहेका छन्, जनता सामु कस्तो खालको एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्, कस्तो खालको योजनाहरू अगाडि सारिरहेका छन् भन्ने विषयमा आज मैले कार्यक्रम तयार पारेको छु। दर्शकवृन्द, चुनाव आइसकेपछि सबै नेता जनताका सामु पुग्ने गरेका छन्, जनताका सामु आफ्नो प्रतिबद्धता जनाउन पुगेका छन् र आफ्नो पक्षमा मत लिनका निम्ति सबै दलका नेताहरू, सबै उम्मेदवारहरू घर आँगनमा पुगेका छन्। सिन्धुलीको कमलमाई नगरपालिकाका मेयरका, उपमेयरका, वडाध्यक्षका र वडा सदस्यका सबै पार्टीका नेताहरू पनि घर दैलोमा पुगिरहेका छन्। यो घर दैलोमा पुग्ने क्रममा मैले सिन्धुलीमा सबै पार्टीका सबै नेताहरूलाई मैले भेट्ने प्रयत्न गरेको थिएँ। तथापि उहाँहरूमध्ये केही नेता, केही उम्मेदवारहरूलाई मात्रै मैले भेट्ने मौका मिल्यो र हामीले भेट्ने अवसर प्राप्त गर्यौँ। मैले ती नेताहरूलाई सोधेको छु, खास गरेर जनताका सामु तपाईँको प्रतिबद्धता के हो, चुनावी एजेन्डा के हो, चुनावमा तपाईँले जित्ने आधार के हो र तपाईँ जितिसकेपछि जनताका सामु के गर्नुहुन्छ भनेर मैले उहाँहरूसँग सोधेको छु र ती नै नेताले व्यक्त गरेका विचार, व्यक्त गरेका प्रतिबद्धतालाई मैले आजको कार्यक्रममा समेट्ने प्रयास गरेको छु। दर्शकवृन्द, मैले सबैभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवारी प्रस्तुत गरेका, सिन्धुलीको कमलामाई नगरपालिकाको मेयरमा प्रस्तुत गरेका राप्रपाका उम्मेदवार इन्द्र भुजेललाई मैले सोधेँ, खास गरेर तपाईँको चुनावी एजेन्डा के हो, के का लागि भनेर सोधेको थिएँ। म अबको प्रस्तुतिमा उहाँको प्रतिबद्धतालाई र उहाँको विचारलाई यहाँ राख्न चाहन्छु।
उम्मेदवारी यो देशमा जो अशान्ति छ, जो एउटा चाहिँ भ्रष्टाचारी छ, त्यसको एउटा चाहिँ निवारणको लागि यो हामीले अहिले स्थानीय तहको जुन 20 वर्षपछिको स्थानीय तहको जो निर्वाचन छ, यो स्थानीय तहको निर्वाचनले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको जो उम्मेदवारीले हामीले त्यसको एउटा निराकरण गर्ने चाहिँ हामीले लक्ष्य राखेका छौँ।
भनेपछि तपाईँले यो उम्मेदवारीलाई आफ्नो पुष्टि गर्नका निम्ति नि तपाईँले यदि जित्नुभयो भने तपाईँ कमलामाई नगरपालिकालाई कस्तो बनाउने तपाईँले परिकल्पना गर्नुभएको छ?
हाम्रो पार्टीको सिद्धान्त पनि फरक छ र हामीले पनि सोच फरक राखेका छौँ र अरू पार्टीको तुलनामा हामी यो विगत जो 20औं वर्षपछिको जो यो स्थानीय तहको जो निर्वाचन छ, स्थानीय तहको निर्वाचनपछि जो हामीले हाम्रो नगरपालिकालाई 10 वर्षको अन्तरालभित्रमा एउटा आधुनिक, एउटा चाहिँ सुविधायुक्त र एउटा स्मार्ट सिटीको रूपमा यो सिन्धुलीको कमलामाई नगरपालिकालाई बनाउने हामीले लक्ष्य राखेका छौँ।
भनेको कस्तो हो स्मार्ट सिटी भनेर भन्नुहोस् त?
स्मार्ट सिटी भन्नेको अर्थ यो चाहिँ अत्यन्त यो आधुनिकयुक्त, सुविधायुक्त, जसमा चाहिँ विभिन्न चाहिँ त्यसमा सडकको सुविधा, खानेपानीको सुविधा, बिजुली बत्तीको सुविधा, यातायातको सुविधा, सञ्चारको, स्वास्थ्यको यावत सबै जो चाहिँ चाहिने जो कुराहरू छ त्योभन्दा लगायत हामीले सिन्धुली एउटा अत्यन्त भूगोलको हिसाबले अत्यन्त एउटा चाहिँ सबै जिल्लाले छोएको एउटा जिल्ला पनि हो र यो जिल्लाले एउटा पर्यटकीय एउटा स्थलको रूपमा, एउटा सांस्कृतिक एउटा चाहिँ यो पुरातात्विक एउटा स्थल भएकोले यसलाई हरेक सेक्टरमा यो बाह्य र यो आन्तरिक पर्यटकहरूलाई ल्याएर समेत यो सिन्धुली जिल्लालाई अत्यन्त एउटा आर्थिक वृद्धि गराएर यसको छुट्टो एउटा चाहिँ नयाँ नमुना जिल्लाको रूपमा र नमुना नगरपालिकाको रूपमा बनाउने हाम्रो लक्ष्य हो।
त्यही त, तपाईँले आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहँदा तपाईँ आफूलाई सक्षम हुने आधारहरू चाहिँ के के छ तपाईँको?
सक्षम विशेष गरिकन मैले विगतमा जब यो सामाजिक सेवामा मैले लामो समय जब काम गर्ने एउटा अवसर प्राप्त भयो र एउटा मेरो टिचिङ पेसादेखि अहिले हालसम्म आउँदाखेरि मैले यो एउटा चाहिँ आफ्नो क्षेत्रमा जो काम गर्ने एउटा अवसर हुँदाखेरि विगतमा जो यो 72 सालको जो भूकम्प गयो त्यसमा पनि मैले यहाँ भएका जो अत्यन्त वृद्ध आमा बुवा जो अपाङ्ग, जो अत्यन्त असहाय भएका, जो भूकम्पबाट पीडित भएका, घर भत्किएका व्यक्तिहरूको लागि हामीले अस्थायी टहरा बनाएर उहाँलाई हस्तान्तरण गर्ने काममा पनि मैले अत्यन्त एउटा अत्यन्त अग्रणी भूमिका निर्वाह गरेँ मैले। र त्यो सँगसँगै अन्य जो एउटा चाहिँ समाजमा परेका अत्यन्त चाहिँ दुखी गरिबको एउटा सहाराको रूपमा पनि मैले जो काम गरेँ, त्यो कारणले म एउटा चाहिँ उम्मेदवारीको रूपमा सक्षम छु भन्ने पनि लाग्छ मलाई।
भनेपछि यहाँका मतदाताहरूले तपाईँलाई भोट दिन्छन् भन्ने तपाईँको विश्वासै छ त?
अत्यन्त यो अत्यन्त विश्वास छ यो विषयमा।
भनेपछि तपाईँले आफ्नो उम्मेदवारीलाई सुनिश्चित जितको रूपमा परिणत गर्नका निम्ति नि यहाँका जनतासँग तपाईँले धेरै साक्षात्कार गर्नुभयो, कस्तो रेस्पोन्स पाउनु भएको छ?
सबै हामी जति पनि अहिले चाहिँ हामी सबै जति हाम्रो नगरपालिकाभित्र हामी डुल्यौँ, जति पनि हाम्रो क्याम्पेन गरेका छौँ, सबै साथीहरूको सकारात्मक किसिमको चाहिँ हामीलाई चाहिँ वचन आएको छ। र हामीलाई योपल्ट चाहिँ हामीले के पनि भनेका छौँ भने अब सबैचोटि तपाईँहरूले हेर्नुभयो, योपल्ट हामी राप्रपालाई पनि हेर्नुहोस्। र विशेष गरिकन यो सिन्धुली जिल्लाको मेयरको कुरा गर्दाखेरि एउटा जनजाति को चाहिँ एउटा सेक्टरमा र जनजाति एउटा उम्मेदवारको रूपमा पनि जो व्यक्तिको रूपमा स्थापित भएको र त्यसले गर्दा यो चोटिलाई एउटा विश्वास गर्नुहोस् भनेर हामीले भन्दाखेरि उहाँले अत्यन्त सकारात्मक रूपमा लिएको हामीले सबैले त्यो चाहिँ ज्ञात भएको कुराहरू छन्।
भनेपछि यहाँ सामान्यतया के भन्दो रहेछ भने स्थानीय जनताहरूको भनाइ चाहिँ नेताहरू भोट माग्ने बेलामा आउने अनि निर्वाचन सकेपछि फर्केर नआउने छ भन्ने चलन रहेछ क्या, त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
होइन, विशेष त अब यो हामीले अब त्यो सबैको भनाइ त त्यही नै आउँछ। अब यो निर्वाचन अगाडि, निर्वाचन चाहिँ हुनुभन्दा पहिला चाहिँ तपाईँहरू चाहिँ आउनुहुन्न, निर्वाचन हुने बेलामा चाहिँ आउनुभयो भन्ने कुरा त्यो स्वाभाविक रूपमा सबैको आएको छ। तर हामीले यो विषयमा अलिकति के छर्लङ्ग पारेका छौँ भने हामी जो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो चाहिँ एउटा गरिबको सहाराको पार्टी हो, होइन? त्यो कारणले गर्दा यो अर्थमा तपाईँहरूले हामीले जो गरिब छ, जो असहाय छ, जो वृद्ध छ, जो अत्यन्त चाहिँ विभिन्न सेक्टरबाट चाहिँ पीडित भएको अवस्थाहरू छ, तिनीहरूलाई हामीले चाहिँ जो मलमपट्टि लगाउने काम हाम्रो पार्टीले गर्छ। त्यसैले यो अवस्थामा विश्वास गर्नुहोस् भनेर हामीले भनेका छौँ र उनीहरूले त्यो किसिमको अवस्थालाई पनि मनन गर्नुभएको अवस्था छ।
तपाईँलाई के लाग्छ राप्रपा जसरी तपाईँले अघि नै भन्दै हुनुहुन्छ जनताको बिचमा गएर काम गऱ्यौँ हामीले, त्यस कारणले जनताले मत दिन्छन् भनेर भन्दै हुनुहुन्छ, तर यहाँ सबै पार्टीहरूले आफ्नो विजयको सुनिश्चित छ भनेर दाबी गरिरहेका छन् क्या, तर तपाईँले त्यो सुनिश्चित गर्ने आधारहरू भन्नुहोस् न, त्यो के हुनसक्छ?
एकदम हजुर। अब विजयको हाम्रो सुनिश्चितको आधारहरू भनेको विशेष गरिकन एउटा विश्वास नै हो र हामीले जो सबै साथीहरूले अब जित त एकजनाको हुने हो, तर हाम्रो आधारहरूमा थुप्रै आधारहरू हामीले जो जनताको परेको बेलामा हरेक सेक्टरमा या मान्नुहोस् या कुनै पनि सेक्टरमा चाहिँ उहाँहरूको हामी सहयोगीको रूपमा, साथीको रूपमा काम गरेको कारणले पनि हामीलाई विश्वास छ कि हरेक जनताले कमलामाई नगरपालिकाका जो बासिन्दाहरूले हामीलाई विश्वास गर्नुहुनेछ र अत्यन्त अत्याधिक बहुमतले हामीलाई विजय गराउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार इन्द्र भुजेलको यो विचार सुनिसकेपछि हामी अगाडि बढ्दै गयौँ र बढ्ने क्रममा नेकपा एमालेका कमलामाई नगरपालिकाका मेयरका उम्मेद्वार खड्ग खत्रीलाई हामीले चुनावी घर दैलो अभियानकै क्रममा भेट्यौँ र उहाँलाई पनि हामीले त्यही प्रश्न गऱ्यौँ, तपाईँको प्रतिबद्धता र तपाईँको चुनावी अभियान र तपाईँको जनता सामु पुग्ने नारा के हो भनेर। हामी अब प्रस्तुत गर्छौँ उनै एमालेका उम्मेद्वार खड्ग खत्रीले व्यक्त गरेका विचार।
यो कमलामाई नगरपालिकालाई स्वच्छ, सुन्दर र उज्यालो नगरपालिका बनाउने हाम्रो नारा छ। किन यो आवश्यक रह्यो भन्दा यो कमलामाई नगरपालिका यस्तो खालको नगरपालिका हो जुन कमलामाई नगरपालिकामा अङ्ग्रेजहरूलाई लखटेको विजय किल्ला गढी छ। यहाँ त्यो गढीलाई व्यवस्थापन गर्न सक्यो भनेदेखि बाहिरी पर्यटकहरूको त्यहाँ आउने पर्यटकहरूको उपस्थिति बढाउन सक्छौँ र जिल्लाको आय स्रोतलाई बढाउन सक्छौँ। त्यसै गरी हामीले देखेका छौँ यहाँको कमलामाई मन्दिर पर्यटकीय धार्मिक दृष्टिकोणले हामीले यहाँ देखेका छौँ सिद्ध बाबा मन्दिर जस्तो ठाउँ सिन्धुली जिल्लालाई राख्ने ठाउँ छ, त्यो अवस्था छ। त्यसै गरी अहिले पनि कमला खोजका मान्छेहरूलाई कमला खोलाले मान्छे बगाइरहेको अवस्था छ। त्यहाँ हामीले पुलको व्यवस्था निर्माण गर्नु छ, चाहे त्यो मरिन खोलाको तत्कालीन अहिलेको वार्ड नम्बर 1 को अवस्थालाई हेर्ने हो भने यी समस्याहरू जुन छन् यो समस्या समाधान गर्नको लागि नेकपा एमाले मात्रै यस्तो एउटा पार्टी हो, उसले मात्रै सक्छ भन्ने मलाई लाग्छ।
किन मैले यो भनिरहेको छु भन्दाखेरि जसको नीति उसकै नेतृत्व हुनुपर्छ। आज देश नेकपा एमालेको नीतिले चलेको छ। उसको नीति भनेको वृद्ध बाबाआमालाई दिने भत्ता, गाउँ विकासमा दिने पैसाहरू, यी जुन एमालेका नीति थिए, तर आज आम नेपाली जनताको नीति भएको छ। अहिले पनि मलाई कमलामाई नगरपालिकाको हामी मेयर उपमेयर भइरहँदाखेरि हामीले अहिले पनि के बोलेका छौँ भन्दा जुन पाएका वृद्ध भत्ताहरू अहिले पनि बुढा बाबाआमाहरूले सुलभ तरिकाले सहज तरिकाले वृद्ध भत्ताहरू पाइरहनु भएको छैन। उहाँहरू कोही बैङ्कमा लाइन लाग्नुपर्ने, कोही गाविसको भवनमा धाइरहनु पर्ने, यो अवस्थालाई न्यूनीकरण गर्न हाम्रो आवश्यक छ। सँगसँगै हामीले देख्यौँ यहाँ कैयौँ वार्डहरूमा हामी घुमेका छौँ। यो अभियानमा म हिँड्दाखेरि हामीले 13वटा वार्ड घुमिसक्यौँ, 14वटा वार्डमध्ये कैयौँ ठाउँमा खानेपानीका समस्या छन्, कैयौँ ठाउँमा बिजुलीका समस्या छन्, बाटाका समस्या छन्। यी समस्याको समाधान गर्नको लागि नेकपा एमाले केन्द्रबाट पठाएको जुन बजेट छ त्यो बजेटलाई सही रूपमा परिचालन गर्नको लागि नेकपा एमालेकै मेयर उपमेयर लगायत बहुमत वार्ड अध्यक्षको आवश्यक छ भन्ने कुरा हामीलाई लागेको छ।
त्यही त, अब तपाईँले मेयरमा जित्नुभयो, तपाईँको टिमले जित्नुभयो भने तपाईँ के गर्नुहुन्छ? खास गरेर तपाईँ के भनेर भोट माग्नुहुन्छ?
मैले अहिले भोट माग्दैखेरि भनेको छु, हाम्रो मान्यता के हो भन्नुला भने कमलामाई नगरपालिकामा नेकपा एमालेलाई नै भोट किन भनेर भनिरहँदाखेरि हामीले भोलि मेयर पद लगायतको सेट जितिसकेपछि सुरुमा हामी यो कमलामाई नगरपालिकामा रहेका सुकुम्बासीहरू जुन छन्, जुन नेकपा एमालेको अवधारणामा पर्छ, 51 सालको निर्वाचनमा 60,000लाई सुकुम्बासीलाई लालपूजा बाँडेको छ। हामी नम्बर 1 सुकुम्बासीको पहिचान गर्छौँ। नम्बर 2 अहिले भूकम्प पीडितमा परेका मान्छेहरू कैयौँ बस्तीहरूमा अहिले पनि म भोट माग्न जाँदा मैले देखेँ पालमुनि उनीहरू बसिरहेका छन्। ती पालमुनि बसेका जनताहरूले पनि आज राज्यको राहत पाएका छैनन् र त्यो नगरपालिकालाई राम्रो बनाउनको लागि ती पालमा बसेका सुकुम्बासी के अरे भूकम्प पीडितहरूलाई उनीहरूलाई बासको व्यवस्था गर्नको लागि नेकपा एमाले चाहिएको छ। दोस्रो प्रश्न भयो। तेस्रो, सिन्धुलीलाई पर्यटकीय स्थल बनाउँदै सिन्धुली जिल्लामा बाहिरका पर्यटक भित्री आएर भद्रकाली जलकन्या जस्ता गाविसहरूमा होमस्टेको व्यवस्था गर्नको लागि पनि नेकपा एमाले विजय गराउन जरुरी छ। सँगसँगै हामीले भनेका छौँ, हामीले यो कमलामाई नगरपालिकालाई नगरवासीको चाहना समृद्ध र उज्यालो नगरपालिका हाम्रो कामना पनि हामीले बोलेका छौँ र हामी यो नगरपालिकालाई खानेपानीबाट जुन अहिले पनि जनताहरू पीडित छन्, अहिले पनि जनताले पिउने पानी पाएका छैनन्, पिउने पानीको व्यवस्था मिलाउन, बिजुलीका उज्यालो बनाउनको लागि बिजुलीको व्यवस्था मिलाउने। मैले वार्ड नम्बर 2 जुन गाउँ वार्ड नम्बर 2 छ त्यो ठाउँमा अहिले पनि पेन्टिङ सेटबाट बत्ती बलिरहेको छ। हामीले त्यस्ता ठाउँहरूमा पानीबाट हामीले पेन्टिङ सेट माध्यमबाट विद्युत निकाल्छौँ। सँगसँगै हामीले वृद्धहरूको सम्मान मैले अघि पनि भनेको छु। यी काम समग्र गर्दाखेरि सडकका समस्याहरू छन्, यी समस्याहरू समाधान गर्नको लागि हामीले जित्ने साथै हामी अगाडि बढ्छौँ र सँगसँगै हामी यो पनि भन्न चाहन्छौँ कि हिजो नेकपा एमाले आफू राज्य सत्ता सञ्चालन गर्न जानुभन्दा अगाडि वृद्ध भत्ता दिन्छु भनेको थिएन, गाउँ विकास समितिमा पैसा दिन्छु भनेको थिएन, तर हामीले नयाँ काम गऱ्यौँ। हामीले अहिले पनि बोलेका छौँ, कैयौँ ठाउँमा भाषण गर्दाखेरि उपमेयर र म मेयरले हामीले बोलेका छौँ, हामी विजय भएको एक महिनाभित्रमा सिन्धुलीवासीले नयाँ अनुभूति गर्न पाउनेछन् र उनीहरूले हामीले सही ठाउँमा भोट हालेका रहेछौँ भन्ने त्यो अनुभूति दिलाउनको लागि पनि हाम्रो टिम यो कमलामाई नगरपालिकामा जित्नको लागि आवश्यक छ, ताकि कमलामाई नगरपालिकाका जनताको भाग्य र भविष्य उज्जवल पार्नको लागि नेकपा एमालेलाई नै मतदान गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
जित्ने आधार के हो? तपाईँहरूको पार्टीको आधार चाहिँ के हो? तपाईँहरू अहिले भन्दै हुनुहुन्छ जित्नुपर्छ, जित्नेछ भन्ने आधार के हो?
नम्बर 1, राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिका महत्त्वपूर्ण छ। अहिले राष्ट्रिय माहौलै एमालेको आवश्यक छ। दोस्रो कुरो, स्थानीय रूपमा हामी मेयर उपमेयरका जुन उम्मेदवारहरू छौँ, मैले 49 सालको जनप्रतिनिधि हुँदै 54 सालको जनप्रतिनिधि हुँदै मैले जनताको बिचमा काम गर्नुपर्ने र हामीले जनताको बिचमा कसरी काम गर्नुपर्छ र जनतालाई विकास निर्माणमा कसरी लानुपर्छ भन्ने व्यक्तिगत रूपमा हामी मेयर उपमेयरसँग अनुभव पनि छ। सँगसँगै हामीलाई यो पनि छ कि तपाईँको अहिलेको आवश्यक कमलामाई नगरपालिकामा जुन ढङ्गले जनताको चाहना छ, यहाँ भर्खरै मिसिएका 5वटा गाउँ विकास समिति, मलाई जित्छु भने यो मानेमा पनि विश्वस्त छु म। अहिले हालेका गाउँ विकास समितिहरूका प्रत्येक वार्डहरूमा हामी पुगेका छौँ, प्रत्येक टोलमा हामी पुगेका छौँ। सँगसँगै अहिलेकै निर्वाचनमा पनि मलाई मेरो पार्टी नेकपा एमाले जसले नगर कमिटीबाट सर्वसम्मत रूपमा वैशाखको 4 गते नै मलाई उम्मेदवारीको रूपमा पार्टीले सिफारिस गर्यो, सबै आदरणीय कमिटीहरूले सर्वसम्मत रूपमा मलाई उम्मेदवार दिएपछि म प्रत्येक घर जनताको घर दैलोमा दैला दैलामा पुगेको छु। जनताको 95 वर्षका काङ्ग्रेसका मित्रहरू पनि एमालेमा प्रवेश गर्नुभएको छ। कैयौँ बुढा बाआमाहरूको मलाई आशीर्वाद छ, कैयौँ युवाहरू अहिले विदेशमा गएका छन्। हामीले सोचेका छौँ विदेशमा जाने युवाहरूलाई अहिले म ठुलो देशको मन्त्री प्रधानमन्त्री बन्न आँटेको होइन, तर कमलामाई नगरपालिकाले मा पुगिसके पछाडि विदेश जाने युवाहरूलाई उनीहरू कतिजना मान्छे सिन्धुलीबाट गइरहेका छन्, त्यस्ता युवाहरूलाई पहिचान गरेर आगामी दिनमा विदेश जानबाट रोक्नको लागि अहिले पनि सिन्धुलीमा अस्ति भर्खर मैले तरकारी पसलमा गएर सोद्धाखेरि सिन्धुलीमा भेन्टी मैले कहाँबाट ल्याएको भन्दा बङ्गलादेशबाट आएको छ। सिन्धुलीमा हामीले गर्न सक्छौँ। यो कमलामाई नगरपालिकाभित्र हामी प्लानिङ गर्छौँ, कुन ठाउँ आवास गृह हो, कुन ठाउँ तपाईँको औद्योगिक गृह हो, कुन ठाउँ खेतीयोग्य जमिन हो, कुन ठाउँमा तरकारी हुन्छ, कुन ठाउँमा गहुँ हुन्छ, कुन ठाउँमा आलु हुन्छ, कुन ठाउँमा प्याज हुन्छ, त्यस्तो खालको जमिनहरूलाई हामीले प्लानिङ गरेर त्यस्तो ठाउँमा हामीले अनुदान दिएर भने पनि हामीले कृषिलाई अगाडि बढाउँछौँ। किन भन्दा नेपाल कृषि प्रधान देश हो, तर यही नेपालमा आज तरकारी बाहिरबाट ल्याउनु पर्ने, खाने अन्न बाहिरबाट ल्याउनु पर्ने जुन अवस्था छ, यो अवस्थालाई हामी कमजोर पार्छौँ। र यी प्लानिङहरू जति हामीसँग छन्, यी प्लानिङहरू भिजनहरू जति हामीसँग छन्, तर अरूसँग किन छैन भन्दा अन्यथा मित्रहरूलाई लाग्न सक्ला, मैले अरू मित्रहरूलाई अन्यथा ठानेको होइन, तर केन्द्रैबाट के देखिन्छ भन्दा जब एमाले सत्तामा नपुगिकन वृद्ध भत्ता नबढ्ने, जब एमाले सत्तामा नपुगिकन गाविसमा पैसा नबढ्ने, जब एमाले सत्तामा नपुगिकन अपाङ्गले पैसा नपाउने, जब एमाले सत्तामा नपुगिकन सुकुम्बासीहरूको समस्याको कुरा ननिक्लिने, यो कारणले गर्दा एमालेलाई सिन्धुलीवासीहरू मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मैले भोट हिँड्दाखेरि डुल्दाखेरि पाएको अनुभवमा मैले के पाएको छु भन्दा नगरवासीहरू एमालेलाई 31 गते मतदान गर्नको लागि आतुर छन्। त्यो आतुरमा हामीलाई मतदान गर्छन् र हामीले विजय हामीलाई गराउँछन् भन्ने हामी विश्वस्तमा छौँ।
तर सबै अरू पार्टीहरूले पनि हामी जित्छौँ भनिरहेछन् है, तपाईँसँग प्रतिस्पर्धा गर्नेहरूले। तपाईँ पनि त्यही दाबी गरिरहनु भएको छ। तपाईँको दाबी पुष्टि हुने आधारहरू त खोजिरहेछ नि जनताले है।
यस्तो हो। नम्बर 1, सबैजना मान्छे, हामी तिनवटा मात्रै होइन, म सुन्दैछु कमलामाई नगरपालिकामा नि 7 जना कि 8 जना मेयरका उम्मेदवार छन्। आठैजनालाई जितौँ लागेको होला, त्यो लाग्छ पनि होला, तर जित्नको लागि जनता चाहियो, जित्नको लागि जनताको बिचमा भिजेको चाहियो। म प्रश्नै भन्छु, म अहिले पनि यही ठाउँबाट दावा गर्छु, भएका उम्मेदवार मध्ये कुनै यस्तो खालको वार्ड छैन होला यो कमलामाई नगरपालिकाको 14वटामा त्यहाँ हामी नपुगेको। त्यो ठाउँको जनतालाई म भोट माग्दै हिँड्दाखेरि अहिले पनि भन्छन्, नमस्कार म खड्ग खत्री भन्ने साथै जनताहरू ए तपाईँ खड्ग खत्री हो, त्यति एउटा सहानुभूति छ। दोस्रो, सङ्गठनको हिसाब, नेकपा एमालेको सङ्गठन यति क्रियाशील छ अहिले। यो नगर कमिटीमा जुन नेकपा एमालेको नगर कमिटी छ, यसले क्रियाशील ढङ्गले अहिलेसम्म आफ्ना पार्टीका सङ्गठित सदस्यहरू आज एकजना पनि सङ्गठित सदस्य घरमा छैनन्। तपाईँहरू यो देखिरहनु भएको छ। आज भर्खरै म सिन्धुली बजारको र्यालीमा मैले घर दैलोमा, जनताको घर दैलोमा भोट माग्न जाँदा हजारौँ मान्छेहरू त्यो र्यालीमा भएको अनुभूति पनि छ। सबै जनताहरूले, नगरवासीले भनेका छन्। त्यसले गर्दा हामी सङ्गठन हिसाबमा आधार छ, हामीसँग जनताको बिचमा सबभन्दा बढी घुलमिल गर्ने आधार हामीसँग छ। सँगसँगै हामीसँग यो पनि छ कि राष्ट्रिय राजनीतिको लेभलमा पनि नेकपा एमालेको अगाडि बढेको छ। त्यसले गर्दा म विश्वस्त छु। यी आधारहरू जुन छन्, यी आधारहरूमा अघि तपाईँले भन्नुभयो, वास्तवमा रहर त जम्मैलाई लागेको होला, जित्छु भन्ने पनि मनसाय होला, तर म जुन जुन ठाउँमा कार्यक्रम गरेर आमसभा गरिरहेको छु, म सुन्दैछु हामीलाई 14वटा वार्डमध्ये केही केही वार्ड हार्छौँ जस्तो त लागेकै छ। म अरूको जस्तो सबै दावा गर्दिनँ, तर आमसभा हेर्छु, त्यहाँको मान्छेको जनगुनासो हेर्दाखेरि हार्ने भन्ने वार्डमा हामीसँग 1000 जनाको उपस्थितिमा हामी भाषण गर्छौँ भने अन्य मित्रहरू 200-250 गर्नुहुन्छ। यसले पनि के पुष्टि गर्दैछ भन्दा एमाले जित्छ, कुनै दुई मत छैन, तर जे भए पनि 31 गतेसम्म त अरू मित्रहरूको पनि बाटो खुल्ला छ। त्यसकारणले 31 गतेसम्मको मैदानमा हामी जानको लागि तयार हुनैपर्छ। यो बहुदलीय सिस्टम हो, यो प्रजातान्त्रिक प्रक्रियालाई हामीले स्वीकार्नुपर्छ। हामीले लडाइँ लडेर ल्याएकै यही प्रक्रियालाई हो, हामी लडाइँ लडेकै यही सिस्टमलाई हो। त्यसले गर्दाखेरि आज जुन अधिकार सिंहदरबारको अधिकार जनताको घरमा गएको छ, फेरि मैले यसो भइन त माओवादीका मित्रहरू हामीले ल्यायौँ सिंहदरबारको अधिकार जनताको घर दैलोमा भन्नुहोला। नेकपा एमाले यो अधिकार एउटा सानो झिलको उदाहरण भने पनि 51 सालमा दिएको थियो। त्यो के थियो भन्दाखेरि नेपाली जनताहरू तिरो गाउँ विकास समितिमा होइन, सिन्धुली प्रत्येक जिल्ला सदरमुकाममा तिरो तिर्थे। तर नेकपा एमाले यस्तो पार्टी हो, उसले जनतालाई सिन्धुली के अरे सदरमुकाममा होइन, प्रत्येक गाउँ विकास समितिमा तिरो तिर्ने बनायो। कट्ठाको 4 रुपियाँको तिरोलाई घटायो। त्यसले के देखाउँछ भन्दा त्यही बेलादेखि नै एमाले जनताको घर दैलोमा सिंहदरबारको अधिकार ल्याउन खोजेको थियो। त्यही कारणले एमालेको नौबहिनी सरकार ढलो र एमालेलाई सरकारमा नदिनको लागि हरेक किसिमका प्रयत्नहरू भए, हरेक किसिमका पहलहरू भए। तर नेकपा एमालेलाई विभाजन गरेर हुन सक्छ कि?
वा जनजातिको नाउँमा फुटाएर हुनसक्छ कि भनेर विभिन्न किसिमका हतकण्डा अपनाइए। तर नेकपा एमालेका नेता दायाँ बायाँ भएका होलान्, तर कार्यकर्ता एक ढिक्का छन् र हामीलाई विश्वस्त छौँ। अहिले पनि हामी चुनाव लडिरहँदाखेरि, चुनावी मोर्चामा गइरहँदाखेरि हाम्रा कार्यकर्ताहरू अहिले उच्च मनोबलका साथ, एकताका साथ, एकरूपता कायम गरेर हिँडेको कारणले म विश्वस्त छु कि निर्वाचन हाम्रै पक्षमा हुन्छ।
तर नेताहरू चुनावमा मात्रै आउँछन्, अरू बेला चाहिँ हामीलाई वास्ता नै गर्दैनन् भन्छन् क्या, त त्यही हुने हो कि फेरि तपाईँहरू के हुन्छ भन्नुहोस् त?
बहुत तपाईँले सान्दर्भिक प्रश्न सोध्नुभयो। म जति गाउँमा हिँड्थेँ जनताहरू पहिला बिजुली मागेनन्, अहिले पनि बाटो माग्दैनन्, खानेपानी मागेनन्। नेता चुनावमा आएर भोट माग्छ, नमस्ते गर्छ, नेता चुनाव पछाडि चाहिँ आउँदैन भन्ने कुरा गरे। मैले प्रतिज्ञा गरेको छु, यो कमलामाई नगरपालिकामा मेरो विजय पछाडि, हाम्रो टिमको विजय पछाडि सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा नेता गाउँमा आउँदैन भन्ने कुराको पहिला अन्त्य गर्ने मेरो अठोट छ। म विश्वस्त के मानेको छु भने मैले कति गर्न सक्छु सक्दिनँ बेग्लै कुरो, तर मैले भनेको छु अफिस टाइमभन्दा पछाडि चाहे बिहान होस् चाहे बेलुका होस् मैले घोषणा गरिसकेको छु। 14वटा वार्डमा म सक्छु, महिनामा 14वटा वार्डमा एकचोटि पुग्ने मेरो लक्ष्य पनि छ। हाम्रो टिमको उपमेयर पनि त्यो चिजमा सहमत हुनुहुन्छ। हामी मेयर र उपमेयर मिलेर हामी महिनामा एकचोटि त्यो वार्डमा जान्छौँ र वास्तवमा जनताका पिरमार्गका समस्याहरू पनि हामी राजनीतिक दलहरू कोठामा बसेर निर्णय गरेर होइन, हामी जनताको बिचमा गएर जनताको बिचबाट योजना छानेर जनताका आधारभूत योजनाहरूलाई हामी परिपूर्ति गर्नको लागि लाग्छौँ। र त्यस कारणले तपाईँले बहुत सोधेको प्रश्नमा म यहीँ उपस्थित हुने आदरणीय मित्रहरूलाई र मैले प्रत्येक घर दैलोमा नि भनेको छु, अब नेता गाउँमा आउने आउँदैन भन्ने कुराको अन्त्य गर्नुहोस्। बल्ल हामीले नेता राम्रो पाएछौँ, सधैँभरि हाम्रो घर दैलोमा आयो भन्ने बनाउनको लागि म लागि पर्नेछु र त्यो काम म पुरा पनि गर्छु।
दर्शकवृन्द, खास गरेर सिन्धुलीको यो सेरोफेरोमा हामीले चुनावी अभियानमा घर दैलो अभियानहरू हेर्दै जाँदा हामीले नेपाली कङ्ग्रेसका उम्मेदवार उपेन्द्र पोखरेलको अभियानमा पनि हामीले हेर्ने मौका, देख्ने मौका पायौँ। हामी कार्यक्रम तयारी गर्दै गर्दा, यो कार्यक्रम तयारी गर्दै गर्दा पोखरेल सिन्धुलीको चपौलीमा जलकन्या, तत्कालीन जलकन्या गाविसको चपौलीमा कार्यक्रममा भेटिए। हामीले उहाँलाई पनि भन्यौँ, तपाईँको चुनावी प्रतिबद्धता के हो, चुनावी अभियान तपाईँको के हो, चुनावमा तपाईँ किन उठ्नुभएको? हामीले यी प्रश्न गरिरहँदाखेरि उपेन्द्र पोखरेलले पनि प्रष्ट रूपमा आफ्नो विचार राख्नुभएको छ।
मेरो उम्मेदवारी यो जुन नेपाली काङ्ग्रेसको सरकारले नेपाली काङ्ग्रेसको प्रथम जननिर्वाचित बीपी कोइराला, नेपाली काङ्ग्रेसको आदरणीय बीपी कोइराला सभापति हुँदा जुन 2015 सालमा नेपाली काङ्ग्रेसको घोषणा पत्रमा त्यतिखेर बीपी कोइरालाले भन्नुभएको थियो, नेपाल भनेको गाउँ नै गाउँको नगर हो, गाउँ नै गाउँको बस्ती भएको देश हो र गाउँको विकास सम्भव नभएसम्म यो नेपालको विकास सम्भव हुँदैन भनेर बीपी कोइरालाले भन्नुभएको थियो। वास्तवमा आज 2015 सालमा नेपाली काङ्ग्रेसका नेताले बोलेको कुरा 74 सालमा जुन यो मुलुकमा नेपाली कङ्ग्रेसले सबै परिवर्तनको सम्भाग नेपाली कङ्ग्रेस भयो र यो स्थानीय तहमा म आफू एउटा सामाजिक कार्यकर्ता र मैले मेरो यो जीवनसम्म निष्ठाको लागि र देश जनताको लागि, देश र जनताको समृद्धिलाई लोकतन्त्रको लडाइँमा लड्दै आएर यो नगरको समृद्धि, नगरको विकास, यो नगरको बेरोजगारीको अन्त्य र गरिबी उन्मूलन, शिक्षा स्वास्थ्य उपलब्ध गराउनको लागि र जनताको पक्षमा मेरो उम्मेदवारी हो।
भनेपछि अहिले तपाईँ घर घरमा गइराख्नु भएको छ, जनता सामु के भनेर जानुभएको छ?
म वास्तवमा यो सिन्धुली जिल्ला भूकम्पले आक्रान्त भएको जिल्ला, यो सिन्धुली जिल्ला धेरै पटकको बाढीले क्षतविक्षत भएको जिल्ला। अब यसलाई यो स्थानीय तहको निर्वाचनपछि, स्थानीय तहको जनप्रतिनिधिपछि यो हामीले पुनर्निर्माणको अभियानमा जुटौँ, लोकतन्त्रलाई संस्थागत गरौँ, यो मुलुकलाई स्थायी शान्ति र यो मुलुकलाई, यो नगरलाई समृद्धिको हिसाबमा अगाडि बढाउँ भनेर म जनताको घर दैलोमा म पुगिरहेको छु।
अनि अब जनताले तपाईँलाई भोट दिने आधारहरू के के छन् अहिले तपाईँ के भन्नुहुन्छ खास गरेर?
म यो अहिलेसम्म जुनसुकै यो लोकतान्त्रिक आन्दोलनमा यहाँको सिन्धुलीको दुःख सुखमा म यहाँका जनताको जुनसुकै भुइँचालो होस्, बाढी होस्, जुनसुकै विपदमा पनि म यो स्थानीय तहमा 2054 सालको पनि जनप्रतिनिधि र म जनताको दुःखमा सुखमा म एउटा राजनीतिक पार्टीको कार्यकर्ताको हैसियतले भन्दा पनि बढ्ता म यहाँको यो कमलामाई नगरपालिकाको जनताको सुख दुःखमा जुनसुकै विपदमा पनि म जनताको साथमा भएको हुनाले अनि मलाई मत दिनुहोस् र तपाईँहरूले विगत पनि मेरो जनताले धेरै चिनिसकेको हुनाले मलाई जनताले मत दिनुहुन्छ भन्ने म विश्वासका साथ म जनताको हृदयलाई
त्यही त, तपाईँको विश्वास गर्ने आधारहरू चाहिँ के छ त? जनताले मत दिने आधार तपाईँले अघि भन्दै हुनुहुन्छ मैले सबै बेलामा साथ दिएँ होइन, तर यहाँ जनताले त के भनिरहेछन् भने जनताहरू नेताहरू गाउँै फर्किन्नन्, जित्छन्, हामीलाई प्रयोग मात्रै गरे भन्ने छन् क्या, के भन्नुहुन्छ?
वास्तवमा के भने वास्तवमा त्यो जनतालाई निराशा हुनु मैले स्वाभाविक पनि ठानेको छु। 2054 सालको स्थानीय निर्वाचनपछि 59 सालमा स्थानीय निकाय खाली भइसकेपछि आजसम्म स्थानीय निकायको निर्वाचन पनि भएन। अनि स्थानीय निकायको निर्वाचन नभइसकेपछि जो हामी यहाँ संविधान सभा र संसदको मात्र निर्वाचन भयो। अनि यो संविधान सभा र संसदका सदस्यहरू केन्द्र गइसकेपछि जनतालाई के पर्यो भने वास्तवमा हामीले भोट दिएको मान्छे चाहिँ स्थानीय तहको निर्वाचन नभइसकेपछि हाम्रो घर दैलोमा आएका छैनन् कि, आउने होइनन् कि, नआउने हुन् कि भन्ने पनि हो। र यो स्थानीय तह भनेकै वास्तवमा चाहिँ के भने म आफूले जनतालाई पनि बुझाएको छु, स्थानीय तह भनेको सिंहदरबारको अधिकार आफ्नो गाउँ टोलमा, आफ्नो नगरमा, गाउँपालिकामा आएको छ। यो स्थानीय तह भनेको जनताले हेर्दा देखिने, खोज्दा भेटिने, छाम्दा समाउन सकिने प्रतिनिधि भनेको स्थानीय तह हो भनेर जस्तो मैले जनतालाई बुझाएको छु। वास्तवमा यो 54 सालको निर्वाचनमा निर्वाचनपछि जन्मेका मतदाताहरू पनि छन्, त्यसले गर्दाखेरि यो कुराहरू पनि उठिरहेको, यसलाई यो भ्रम चिरेर जानुपर्छ हामीले।
तपाईँ विश्वस्त हुनुहुन्छ त्यसो भए?
म एकदम पूर्ण रूपमा विश्वस्त छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले सिन्धुलीको कमलामाई नगरपालिकाका अर्का उम्मेदवार नेकपा माओवादी केन्द्रका उम्मेदवार, मेयरका उम्मेदवारलाई पनि भेट्ने प्रयास गरेका थियौँ। उहाँ चाहिँ सिन्धुलीको सदरमुकामभन्दा धेरै टाढो रहेको नगरपालिकाकै क्षेत्रमा पुग्नुभएका कारण उहाँसँग भेट हुन सकेन। हामीले सबैको विचारलाई समेट्ने प्रयास गरेका थियौँ र समेट्न सकिएन। तथापि हामीले कार्यक्रम क्रस चेकका निम्ति हामीले तत्काल भेटिएका उम्मेदवारहरूको विचारलाई यहाँ प्रस्तुत गरेका छौँ र तपाईँलाई कस्तो लाग्यो, खास गरेर तपाईँले जनताका सामु जनताको सेवामा जुटिरहेका नेता, आफ्नो अभिभावक, वास्तवमा स्थानीय सरकारको प्रमुख छान्ने यो एउटा सुनौलो अवसर हो। यो सुनौलो अवसरलाई तपाईँहरूले अत्यन्तै विचार गरेर सबल, सक्षम र सशक्त उम्मेदवारलाई आफ्नो अमूल्य मतदान दिन नचुक्नुहोला, नभुल्नुहोला भन्दै आजको कार्यक्रमको समय सकिएको छ। भोलि हामी अर्को व्यक्तित्व र अर्को विषयवस्तुहरूका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।